हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूको लागि चाहिँ विशेष पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आज चाहिँ मलाई एकजना साथी जो चाहिँ एज अ डिपेन्डेन्ट भिसामा चाहिँ डेनमार्क आउने तयारीमा हुनुहुँदो रहेछ र उहाँको चाहिँ दुबईमा चाहिँ सेक्युरिटी गार्ड गरेको चाहिँ एक्सपिरियन्स रहेछ। सो उहाँले चाहिँ सोध्नु भएको थियो कि दुबईको सेक्युरिटी गार्डको एक्सपिरियन्सले चाहिँ डेनमार्कमा आएर एज अ सेक्युरिटी गार्ड काम गर्न मिल्छ कि मिल्दैन भनेर। सो उहाँकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यहाँनिर सम्बन्धित मान्छेहरूसँग चाहिँ यो बारेमा बुझेको थिएँ र उहाँहरूको अनुसार चाहिँ एक्सेप्सन बाहेक चाहिँ सेक्युरिटी गार्डमा काम गर्नको लागि चाहिँ डेनमार्कमा डेनिस ल्याङ्ग्वेज चाहिँ अनिवार्य हुँदो रहेछ। र डेनमार्कमा चाहिँ यदि तपाईँहरूसँग डेनिस ल्याङ्ग्वेज छ भने चाहिँ 3 महिनाको सेक्युरिटी गार्डको ट्रेनिङ हुँदो रहेछ र सेक्युरिटी गार्डको सर्टिफिकेटको लागि चाहिँ सबै इक्जामहरू चाहिँ डेनिस ल्याङ्ग्वेजमै हुँदो रहेछ। सो त्यही भएर पनि तपाईँहरूसँग चाहिँ डेनिस ल्याङ्ग्वेज हुनु आवश्यक रहेछ। बट यदि तपाईँहरू चाहिँ as an electrician or plumber काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ डेनिस ल्याङ्ग्वेज चाहिँ आवश्यक पर्दैन रहेछ। यो पनि मैले सम्बन्धित मान्छेहरूसँग चाहिँ बुझेर तपाईँहरूलाई इन्फर्मेसन दिँदैछु। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यही सेक्युरिटी गार्ड, इलेक्ट्रिसियन, प्लम्बरको बारेमा चाहिँ जानकारी दिनु थियो। डेनमार्कमा काम गर्नको लागि चाहिँ तपाईँहरूसँग चाहिँ भाषा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्ने थियो। सो यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्ट चाहिँ यही एन्ड गर्न चाहन्छु। Thank you so much. Thank you for watching.